त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन हल्दीबारी गाउँपालिकाका अध्यक्ष रवीन्द्र लिङ्देनज्यूलाई हार्दिक अनुरोध गर्छु।
दाजु आउनु पर्यो ठ्याक्कै।
ए मेरो पालो आयो। ल, धन्यवाद कार्यक्रम सञ्चालक मित्र, कार्यक्रमका अध्यक्षज्यू र आज यो कार्यक्रमका प्रमुख अतिथि माननीय कोशी प्रदेशका खानेपानी मन्त्री एकराज कार्कीज्यू, कार्यक्रममा उपस्थित यसै वार्डका वडाध्यक्ष अजय कार्कीज्यू, यसै गरी भद्रपुर नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष अभिषेक राणाज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र समग्र उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। वास्तवमा यो कार्यक्रम एउटा व्यक्तिको लागि अघि नै भनिसक्नुभयो, एउटा जातिको, एउटा कुनै इन्डिभिजुअल कसैको लागि होइन, समग्र हामी सबैको लागि हो। र यो कार्यक्रममा हामी सबैको सहभागिता हुनुपर्दछ र यो कार्यक्रमलाई सफल बनाउनको लागि एउटा व्यक्तिले मात्रै सम्भव हुँदैन। यो मलाई लाग्छ ठुलो प्रोजेक्टको कार्यक्रम छ, सबैले थोरै थोरैबाट चाहिँ यसलाई सहयोगको चाहिँ आवश्यकता पर्दछ र सोही अनुसार अब छिमेकी गाउँपालिका भएकोले गर्दा त्यसमा पनि यो सँगै गाँसिएको र हरेक कुराहरू चाहिँ हामीले चाहिँ यहाँका चाहिँ नजिकका यहाँका स्थानीयवासीहरूसँग चाहिँ यहाँका दुःख सुखदेखि लिएर हरेक कुरामा हामी आफैले हरेक कुरामा चाहिँ एक खालको सेयरिङ गर्दै आएकोले गर्दा यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट बिर्तामोड 8 को मात्रै होइन, यो हल्दीबारीको पनि हो। त्यसले गर्दाखेरि हल्दीबारी गाउँपालिकाले पनि भविष्यमा नीति र नियमभित्र रहेर त्यो हावाको तालमा यो गर्छु र ऊ गर्छु भनेर छाती फुलाएर हावा कुरा गर्ने पनि कुरा आउँदैन। वास्तविक कुरा र यथार्थ कुराहरू हामीले पुग्न र सक्ने कुराहरूलाई मात्रै बोलिदियो भने पनि समाजमा सही एउटा सूचना जान्छ। नसक्ने नहुने कुरा हावा बोलिदिएर चाहिँ त्यसले त गजब कुरा बोलेर ताली खाएर जाने, अनि भरे त्यो कुरा चाहिँ व्यवहारमा नआउने चाहिँ हाम्रो चलन छ, त्यस्तो गर्नु हुँदैन। त्यसले गर्दाखेरि एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले हैसियतले नीति र नियमभित्र रहेर गर्न पर्ने सहयोग रहन्छ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले विशेष गरेर हल्दीबारी गाउँपालिकाले यो एरियालाई विशेष चासोको साथ विगत लामो समयदेखि हेर्दै आएको छ। हल्दीबारी गाउँपालिकाले यही तलतिरपट्टि हिजो म आफै पनि एउटा निर्वाचित जनप्रतिनिधि भएर आएको अवस्थामा सुरुमा आएको अवस्था हेर्दाखेरि एकदम के पनि थिएन, जिरो अवस्था थियो। तत्पश्चात हामीले नै जनप्रतिनिधि भए पछाडि आम हल्दीबारी चाहिँ विशेष गरेर नारायणजी पनि हुनुहुन्थ्यो त्यस बेला चाहिँ उपभोक्ता समितिको अध्यक्ष, त्यहाँको समितिको चाहिँ वन समूहको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको पनि भयङ्कर ठुलो योगदान छ त्यस बेला त्यो ठाउँलाई अहिले जुन यहाँदेखि अलिक तलतिरपट्टि जुन एउटा रमणीय स्थल बनेको छ, पर्यटकीय स्थल बनेको छ, अहिले हामीले गर्नुपर्ने धेरै कुराहरू छ, त्यहाँ हामीले करोडौँ खर्च गरेका छौँ। त्यसको साथसाथै यो माथिल्लो खण्डमा अलिकति अव्यवस्थित जस्तो पनि भइरहेको थियो, तर आज यसलाई व्यवस्थित बनाउने कुरामा यहाँहरू सबै स्थानीय बासिन्दादेखि लिएर मन्त्रीज्यू आउनु भएको छ, जनप्रतिनिधि साथीहरू आउनु भएको छ, सबै आउनु भएको छ। हामीलाई त अत्यन्तै खुसी लागेको छ। त्यसले गर्दाखेरि यो पनि बन्दै गएर अलि माथिसम्म राम्रो क्षेत्र बन्दै गयो भने यसले अझै थप सुन्दरता दिन्छ र यसले थप यो ठाउँलाई चाहिँ विकास निर्माणको कुरामा सहयोग मिल्छ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसले गर्दाखेरि विशेष गरेर माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, यो क्षेत्र अत्यन्तै राम्रो र महत्त्वपूर्ण छ। विशेष गरेर चाहिँ तत्त निकायबाट स्थानीय सरकारले गर्ने आफ्नो भूमिका आफ्नो ठाउँमा छ, हामीले गर्ने कुराहरू आफ्नो ठाउँमा छ। त्यसको साथसाथै कोशी प्रदेश सरकारबाट पनि यथासक्दो सहयोग गरिदिनु पर्यो, हुन सक्ने कुराहरूलाई एउटा पाइलट प्रोजेक्टको रूपमा लिइदिनु पर्यो। यो एउटा नगरपालिका गाउँपालिकाले आफ्नो आफ्नो उसको चाहिँ आर्थिक क्षमता अनुसार उसले गर्ने कुरा छँदैछ र आम त्यो उपभोक्ताहरूले स्वइच्छाले दिने कुराहरू र त्यसको साथसाथै म त के भन्छु भन्दा यी यस्ता कुराहरू व्यक्ति विशेष उहाँहरूलाई चाहिँ चन्दा उठाएर गरिराख्नुभन्दा सरकारले जिम्मा लिनुपर्छ भन्छु। विशेष गरेर यस्ता कुराहरू सरकारले जिम्मा लिनुपर्छ। सरकार के को लागि हामी सक्ने हुने कुराहरू जस्तो कि यी तलतिरपट्टि हल्दीबारी गाउँपालिकाले यति गर्न सक्छ भने यो सबै कोशी प्रदेश अथवा बिर्तामोड हल्दीबारी सबै मिलेर चाहिँ सङ्घीय सरकार मिलेर गर्न नसक्ने भन्ने कुरा छैन। र यसको चाहिँ डिपिआर प्रोजेक्टहरू चाहिँ एकदम दूरगामी खालको होस्, राम्रो खालको होस्।
मलाई लाग्छ अस्ति हामी सुरुमा आउँदाखेरि हेर्दाखेरि यहाँनिर घाटको मात्रै अवधारणा लिनु भएको छैन जस्तो लाग्छ उहाँहरूले। उहाँहरूले त्यहाँनिर भोलि यसो चाहिँ फुलबारी गार्डनदेखि लिएर भोलि कोही चाहिँ अहिले समस्याहरू छ, कस्तो समस्या छ भने घरमा मरिमरो भएको बेला चाहिँ छोराछोरी कहाँ विदेशतिर छन्, कोही कता छन्, के छन्, घरमा बसेर चाहिँ काज क्रिया गर्न सक्ने अवस्था छैन। त्यस्तोहरूलाई चाहिँ एउटा छुट्टै बसेर क्रिया घर पनि बनाउने भन्ने कुराको पनि प्लान गरे जस्तो लाग्दैछ। ती सबै कुराहरू भयो भने भोलि के थाहा हामी नै पनि त्यो परिस्थिति हुन सक्छ। त्यसले गर्दाखेरि यो प्रोजेक्ट अत्यन्तै राम्रो छ, यसलाई हामी सबै मिलेर सफल बनाऊ। जो साथीहरूले यो सुरुवात गर्नुभएको छ यहाँहरू बधाईको पात्र हुनुहुन्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम र यो प्रोजेक्ट सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
एकदमै महत्त्वपूर्ण सुझाव दिएर जानुभएको छ हल्दीबारी गाउँपालिका अध्यक्ष रवीन्द्र लिङ्देनज्यू।